Hello and good morning everyone. सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अनि आज चाहिँ के हो भनिदिनु त बेबी?
हुँ?
आज
पानी परिरहेको छ, मौसम धुम्म छ। मेरो बिदाको दिन मलाई झिलिक झिलिक करेन्ट लाउँदै बाहिर जान्छस् कि लाँदैनस् भन्दै गरे।
अनि साथीहरू, आज चाहिँ बुढोको बिदाको दिन, अनि बुढोको बिदाको दिन घर बस्ने त कुरै भएन। सो हामी चाहिँ अहिले लगभग 2 साढे हुन लाग्यो होला, त्यतिखेर बाहिर निस्केका छौँ। अनि र अबको ठ्याक्कै 1 देखि 1.5 घन्टाभित्र रात पनि पर्छ।
रात परिसक्यो।
यताबाट जाउँ न, यताबाट झरेर सर्लक्क ओल्ड टाउन निस्किन्छ नि त।
कहाँबाट? यहाँबाट पनि निस्किहाल्छ।
ए ओके ल, सो
यहाँबाट उहाँ पर पुग्नु
हस् हजुर। अनि त्यस पछाडि निस्केको छौँ हामीले बिहान। आज हामी उठ्दै 11 बजेको थियो। अनि 11 बजी उठ्यौँ अनि चिया नास्ता खाइसके पछाडि चाहिँ हामीलाई भोक लागेको थिएन। अनि हामी चाहिँ नानीसँग खेल्यौँ। अनि सो साथीहरू, अनि त्यस पछाडि चाहिँ अब खाना पकाउने कुरा आयो।
त्यो बोल्दा बोल्दै
खाना पकाउन चाहिँ मलाई पनि अल्छी लाग्यो, बुढोलाई पनि अल्छी लाग्यो। अनि अब चाहिँ हामी एकछिन जाउँ न त कतै बाहिर खानलाई भनेर निस्केको छौँ। सो जाडो छ, 3 मिनटमा चाहिँ 160 रहेछ। सो हामी चाहिँ 160मा जाने निर्णय गऱ्यौँ। बेबी यहाँनिर सुन पनि पाइन्छ, मलाई किनिदिनु न। ओइ बेबी, सुन पाउँछ कि?
Apple watch 5 सिरिज 5।
Apple watch त मलाई नयाँ किनिदिनुपर्छ तपाईँले। एप्पल वाच त तपाईँले मलाई नयाँ किनिदिनुपर्छ बेबी। साथीहरू, हामीलाई चाहिँ नेटले साह्रै धोका दियो कि हामी अहिले नयाँ घरमा सरिसकेको छौँ होइन, त्यो थाहा पाइसक्नुभयो तपाईँहरूले। अनि नेट उहाँ अर्को घरमा हामीले जोडेको थियौँ, त्यहाँ जोड्दाखेरि के भएछ भने नेटियाको जोड्नु भयो अलिक सस्तो पर्छ भनेर, किनकि हामीसँग अब रेस्टुरेन्टमा पनि छ वाइफाई, अनि घरमा पनि, अनि बाहिर हिँड्नको लागि हामीले डाटा पनि लिनुपर्ने हुन्छ कि, अनि चार्जतिर किन्नुपर्छ, बरु सस्तो किन्ने भनेर त्यसो गऱ्यौँ। भरे 2 वर्षको कन्ट्र्याक्ट गराएर रहेछ। अहिले हामीले त्यो घर छोडेर अर्कोतिर सिफ्ट भयौँ। त्यो घरमा चाहिँ फेरि नेटियाको नेटवर्कै रहेन रहेछ, त्यहाँ चेन्ज गर्नै नमिल्ने रहेछ। अनि अप्सन भनेको कि त महिनामा 50 रुपियाँ तिर्नुपर्ने भयो, कि त ठ्याक्कै त्यो पुरै क्यान्सल गर्नुपर्ने भयो। क्यान्सल गर्न चाहिँ 700 जोल्टी तिर्नुपर्ने रहेछ क्या। 7 या 21 भनेको लगभग नेपाली 25-26 हजार जस्तो पर्ने रहेछ। अनि त्यो पैसा तिर्नुपर्ने रहेछ। अनि कस्तो तनावमा भइरहेको छौँ। अब अहिलेको जमानामा अब बाहिर छौँ, फ्यामिलीहरू सबै नेपालमा हुनुहुन्छ, अनि अब सोसियल मिडियाहरू हेर्नको लागि नि नेट अति आवश्यक पर्छ। अनि अब के गर्ने भनेर हामी अलिकति टेन्सनमा भइरहेको छौँ। सो यही हो साथीहरू, अलिकति नेटहरू जोड्दाखेरि चाहिँ तपाईँहरूले यदि जोड्दै हुनुहुन्छ, पोल्यान्डमा हुनुहुन्छ भने चाहिँ, अनि घर सर्ने प्लान हुन्छ भने चाहिँ यो कुराहरू चाहिँ अलिकति ध्यान दिनु होला। अलिकति बेसी तिर्दा केही भएन, तर अब अर्काको ठाउँ आफ्नो घर होइन, स्टेबल रहन सकिँदैन, सरिरहनु पर्ने हुन्छ। सरिरहँदाखेरि चाहिँ यस्तो टाइपको प्रब्लमहरू आउन सक्दो रहेछ कि। सो हाम्रो बस पनि अलमोस्ट आइसक्यो। अब हामी उतै 160 बसमा चढेर जान्छौँ। बेबी, किन आज यति धेरै भिड?
यति बेला अनि बिजी त हुन्छ।
यो टाइममा भएर हो, किनकि कामबाट पनि मान्छे छुट्ने बेला भएर होला, लास्टै बिजी रहेछ। साथीहरू, अहिले चाहिँ हुन त अब देशभरि नै होला क्रिसमसको अब चहल पहल।
ओए हामी यताबाट
सो यहाँ हेर्नु न, ऊ पुरै क्रिसमसको डेकोरेट गर्दै रहेछन् के।
कस्तो छ खै के हो?
योबाट बनाउँदैछ साथीहरू, के हो थाहा भएन नाम चाहिँ। हामी ओल्ड टाउन आइपुग्यौँ। अब चाहिँ भोक लाग्यो फाइनल्ली। हेर्नु न, ओल्ड टाउन छ, सबै घरहरू ओल्ड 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 छन्, बाटोहरू पनि ओल्ड ओल्ड छ।
मलाई क्या सुरुमा यहाँ आउँदा होइन, ओल्ड टाउन ओल्ड टाउन भन्थेँ होइन। अब ओल्ड टाउन भनेको अलिक पुरानो भएर ओल्ड टाउन भनेर रहेछ। फेरि युरोपमा चाहिँ हरेक सिटीमा एउटा ओल्ड टाउन हुन्छ होइन।
ओल्ड टाउन हुन्छ।
अनि म चाहिँ ओल्डको ठाउँमा वर्ल्ड सुनेँ क्या, WRLD old town के वर्ल्ड वर्ल्ड।
ओल्ड? ओल्ड टाउन।
अनि त्यो सुनेँ, अनि कस्तो चाहिँ रहेछ त लुब्लिनमा रहेछ खत्रै ठाउँ आइएछ भन्ने हो, संसारकै टाउन ठुलो टाउन भन्ने भयो भएर केटाहरूले ल्याए। अनि यसो घुमियो, पुरानो जस्तो लाग्यो। अब के थाहा त होइन, अब अझै पनि मैले ओल्ड टाउनै भनिरहेको थिएँ क्या। एक दुई दिनपछि बिल्ला लाग्यो, फेसबुकमा पनि हालेको थिएँ क्या हो।
ओल्डै
एक दुई दिनपछि बिल्ला लाग्यो थाहा पाएपछि अनि त्यो हतार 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 गरियो, एडिट गरियो।
ओल्ड बनाउनु हो।
मैले चाहिँ ओल्डै सुनिरहेको थिएँ, ओल्डै भन्ने भयो, तर मैले पनि इमेजिनेसन चाहिँ अलिकति खत्रै गरिरहेको थिएँ, त्यति धेरै त होइन, तर पनि मैले अब त्यस्तो बुढो जस्तो फुलै चाहिँ भइनँ म। ओल्डै त ट्याप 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 हुँदो रहेछ पसल।
तिमीले त अलिअलि सुनेको पनि थियो होला नि त नि पहिला यसो मसँग हुँदा यताउता ओल्ड टाउनतिर यता पनि भन्ने।
मेरो छोरीलाई अलिकति देखामा बेबी, के गर्दैछिन्?
यो चाहिँ फाउन्टेन हो विन्टरमा। अनि लुब्लिनमा चाहिँ कसैले पैसा साट्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो दुईवटा कान्तो रे सबभन्दा बेस्ट त्यो अनि यो।
यो कान्तो।
योभन्दा नि त्यो बेस्ट हो। अन्त दुइटै एउटै हुन् पोहोर पोहोर।
के मतलब युरो?
जे पनि गुड प्राइसमा आउँछ। गुगल रेटमा त नभनौँ, गुगलभन्दा एक दुई रुपियाँ तल माथि मात्रै हुन्छ, एकदम राम्रो प्राइसमा आउँछ कि।
सो हामी चाहिँ भित्र आएर बसिसक्यौँ साथीहरू। हामी ड्रिङ्क्स अर्डर गऱ्यौँ, ड्रिङ्क्स लिएर अब खानेकुरा आउँदैछ। अनि रेस्टुरेन्ट कस्तो मजाको रहेछ कि, यहाँ दिदी नानीसँग हुनुहुन्छ। मेरो बुढोलाई चाहिँ मैले बोतल पखाल्न पठाएको छु।
अहिले।
ल, हामी चाहिँ निस्क्यौँ।
खानै नसकेको। घरमा।
साथीहरू, हामी त्यहाँबाट त निस्क्यौँ, निस्किँदा निस्किँदै हामी के प्लाजा अरे, लुब्लिन प्लाजा हिँडेको मान्छे बाटोमा यो आइपुग्यो कि फेरि ताकामी सुसी थाई। यहाँ यसो निस्केर जानै पर्यो, मेरो बहिनी छिन्, बहिनीलाई भेटेर जानु पर्यो भनेर निस्केको छु। सो हामी लुब्लिन प्लाजा छिरिसक्यौँ।
केटीहरू देख्नु भयो, लुब्लिन प्लाजा आइसक्यौँ।
अब तपाईँहरूलाई यहाँ के के किन्छु?
केटीहरू देखिने भयो हो। फ्रेस छैन भन्नु र अब सिधै
क्रिसमस ट्री, क्रिसमस ट्री साथीहरू। वाह साथीहरू, मलाई यो कस्तो मन पर्यो, यसकै मफलर, यसकै टोपी, यसकै पन्जा के अब जाडोमा। सो म यो एउटा किन्छु यो कलरमा, म बुढोलाई फकाउँछु ल एकचोटि पख्नु है त। हामी चाहिँ सिसिसीमा चाहिँ मन पर्यो छोरीलाई, सो हामीले चाहिँ
महँगो।
साथीहरू मैले एउटा पसलमा चाहिँ छोरीको लागि सक्स किनेँ। अस्ति मैले सक्स किनेको थिएँ, तर त्यो चाहिँ के भयो अरे बेबी,
ऊ रङ बिरङ पऱ्यो अरे, सेट मिलेन अरे, पहेँला हरिया कस्तो कस्तो भयो अरे, लुगा लाउँदा मिलेन अरे, अनि उसलाई लुगा लाउँदा मिल्ने चाहियो अरे।
यहाँ हेर्नु है त, मेरो छोरीले पिङ्क लुगा टक्क लगाएकी छ होइन, तर मैले यो भित्रकोसँग म्याच गराउनु परेको छ यो सक्सी। त्यही भएर चाहिँ यो भएको भए त पिङ्क कलरकै यसो लगाइँदा हुन्थ्यो, वाइट त मिलाउनै पर्दैन थियो। सो that's why. अनि मैले एउटा ड्रेस किनेको छु कि मेरो छोरीलाई, मलाई कस्तो मन परेर। ढ्यान ढ्यान यसरी देखाइदिनु त, यसरी पकाउनु त एकपट्टि, स्टेप स्टेपवाला के।
हेरिएर भन्जा गरिहाल्छ यसले लाउँदा।
मेरो छोरीले हेर्नु न, यो मुखलो पार्छ मात्रै अचेल त के सिक्यो केले। ल अब हामी टिकी म्याक्स हो कि के हो यो, टिकी म्याक्स होला है, टिकी म्याक्स छिर्दैछौँ। के गर्न सिकेको थियो टिटो, के गर्न सिकेको मेरो छोरी? हे साथीहरू, हामीले चाहिँ अलमोस्ट यति सपिङ गरिसक्यौँ। यहाँनिर यति धेरै लुगा छ छोरीको लागि, क्युट क्युटवाला हाफ प्यान्ट। यो मेरो चकचके छोरी यसमा नबस्ने अरे, यसमा बस्ने अरे। यहाँ हेर्नु साथीहरू, साना।
यो कुन कलर? यो कलर कि त्यो कलर?
हो, त्यो पनि राम्रो छ, यो पनि यहाँ वाइट पनि राम्रो लाग्यो तर हो त्यस्तो भएछ। गुजी जी एउटा यसलाई यस्तो किनिदिनु पर्छ जस्तो छ। हे हे, मेरो छोरीलाई चाहिँ यसरी बोक्नु पर्ने अवस्था आयो। हामी चाहिँ यसमै छौँ अल्झेका अहिलेसम्म। यहाँ चाहिँ अलिक बेसी नै सपिङ हुन्छ जस्तो छ हाम्रो। आयो साना, उठ्नु हुँदैन, दाँत भाँचिन्छ, बल्ल बल्ल पलाएको दाँत।
बेबी, यो कलर लान्छु ल, एउटै हो।
हजुर। हुन्छ हुन्छ।
सेतो पनि फेरि मैले देखेको कि चाँडो।
हस्। कति धेरै बिजी रहेछ कि फेरि लाइन चाहिँ। साना, ए हेर खुसी भयो कि। किन यहाँ बसेको, यहाँ बस्नुहुन्न? लास्ट भिड रहेछ यार पैसा तिर्ने ठाउँमा। सानो डल किन्छौ, डल किन्छौ? साथीहरू, मलाई चाहिँ एउटा ब्याग चाहिँ ब्रान्डेड लाउन मन लागिरहेको थियो कि, सो यहाँ चाहिँ ब्याग हेर्दैछौँ हामी। मन पर्यो भने आज मेरो बुढोले किनिदिन सक्नुहुन्छ, अथवा अहिले मन पर्यो भने कुनै दिन आएर किनिदिन सक्नुहुन्छ। मेरो छोरी सुती। यहाँ चाहिँ सबै अनलाइन हेर्न मन लाग्छ कि, दामी छ। यो रहेछ गेसको, कस्तो राम्रो लाग्यो कि मलाई यस्तो गरेर।
साथीहरू, मेरो बुढीलाई चाहिँ चिल छ, यहाँ बसेर हेर्न पाइहाल्यो नि त। भ्ल्याट कि भ्ल्याट उसले यहाँ क्लिक गरेपछि सबै ल्याइदिइहाल्छन् होइन। यहाँ भयो त्यो सबै ल्याउनलाई यहाँ भरि हुने भयो सोफामा।
हेर्छु म। लास्टै ठुलो, यो त लास्टै ठुलो भयो।
हो,
यो त लास्टै ठुलो भयो। ए यसको भित्र चाहिँ हेर्नु त, ए यसको भित्र हेर्न नमिल्ने रहेछ तिमीले।
डबल छ नि त यसमा ब्याग, दुईवटा ब्याग छ।
डबल त छ कि, तर डबल छ भन्दैमा अनि जे पाइदियो त किन्न भएन नि त।
तिमीलाई उतो मात्रै बोकेर हिँड्न नि मिल्ने रहेछ। लास्टै ठुलो ब्याग
यो पनि लास्टै ठुलो। यो मेटेरियल चाहिँ यो ठिक रहेछ होइन, यत्रो ठुलो त कहाँ बोक्छु त म। साथीहरू, यो ब्याग पनि कस्तो राम्रो लाग्यो कि मलाई, ठिक्कको
बेबी,
लाग्न चाहिँ। Not bad यो पनि।
पछि हेरौँ ल।
यो चाहिँ मन परेन मलाई।
जस्तो
साथीहरू, यो ब्याग क्या मैले सुरुमा लिएको, यो राम्रो लागेको थियो। अनि यो फेरि अरू ल्याए पछाडि यो रिटर्न लग्न लगायौँ क्या हामीले। अनि फेरि यहाँ हेरेको त्यो ब्यागै भेटेन। अनि मलाई चाहिँ यो मन पर्यो। अब एउटा अर्डर गरेको छु, सो त्यो आएन भने चाहिँ यो लिन्छु भन्ने सोचिरहेको छु। मेरो बुढोले के भन्नुहुन्छ, बेबी यो लिने हो? लास्टै महँगो पर्छ यार, म यो ब्याग लिउँ कि नलिउँ, लिउँ कि नलिउँ भइरहेको छ यार। यो पो मन पर्यो त, मतलब मिठो भन्दा पनि मतलब झट्ट हेर्दाखेरि चाहिँ राम्रो क्या यो चाहिँ।
कलर चाहिँ मिठो छ, बोकी हेर न।
ल यो र योमा हेरौँ है। है कुन ठिक छ?
खोइ एउटामा यो, एउटामा यो बोक
हामी यहाँ के लास्ट ब्याग किन्ने भएर। सो मेरो छोरी पनि उठिन्, मेरो बुढो त्यहाँ पैसा तिर्दै हुनुहुन्छ। मैले यो ब्याग हेरेको, यो चाहिँ अलिक ठुलो साइजको हुँदो रहेछ कि, त्यही भएर अर्को किने। मेरो बुढो अझै पनि पैसा तिर्ने। ल त लिनु। Thank you. देखाउनु त। ल फाइनल्ली गेसको ब्याग किन्ने साथीहरू। साथीहरू यहाँ सामान चाहिँ यहाँ राख्नु पर्यो। छोरी चाहिँ यसरी मान्दै मानिन, ऊ गयो खुल्यो।
देखिरहेको छ।
ओ my God, old town त यस्तो झिलिमिली बनाइसकेछन् डिसेम्बर लागेपछि। के आयो अरे?
डिसेम्बर लागेपछि यो के भन्छ, म्यारी क्रिसमस।
यो त केही होइन नि यार, ठुलो ठुलो सिटीमा त बवालै।
आम्मा
यिनीहरूको भिडियो बनाऊ न।
Merry Christmas,
Mikołajka,
merry Christmas,
Christmas
merry Christmas.
Video बना।
Wow,
आइ छोरी
हेरी यसले।
फोटो खिच्दै
यहाँ हेर्नु साथीहरू कस्तो दामी, वाउ। बेबी एउटा खाली छ यहाँ हेर्नु। ए तपाईँले छोरी जानु ल। ओके सर, हो चढ्नु चढ्नु, सबै चढ्नु न।
जाऊ तिमी जाऊ।
आयो।
सानो आहै
कुकु कुकु बाई। ल यता हेर्नु त। यो I love हटाएर लुब्लिन मात्रै बनाएछन् हो नि। यहाँनिर I love Lublin थियो, क्रिसमस त्यसरी लुब्लिन मात्रै बनाएछन् साथीहरू।
चिसो भएर नानीलाई।
ए यहाँबाट कस्तो मजाले लुब्लिन देखिँदो रहेछ बेबी, मैले यादै गरेको थिइनँ। यहाँ हेर्नु साथीहरू, ठ्याक्कै यहाँ लुब्लिन देखिँदो रहेछ कस्तो रहेछ। वाउ। ल जाउँ देखाउनु त बेबी मेरो छोरीलाई एकचोटि देखाउनु त राजा। यहाँ हेर्नु साथीहरू, मेरो छोरीलाई चाहिँ अब केही सिक्न लागेर मोमो मात्रै भन्छ, मात्रै भन्छ, के भन्छ। साथीहरू हामी चाहिँ घर आइसक्यौँ। म चाहिँ खाना पनि उता पाक्दैछ। अनि यहाँ छोरीलाई हल्का चिसो चिसो भयो जस्तो भएछ कि खुट्टामा, अनि मालिस गरिदिनु थाल्नुभयो। अनि म आजको मेरो सपिङ तपाईँहरूलाई चाहिँ अघि सर्टकट मात्रै हेर्नुभयो, ओभरअल देखाउँछु है त। सुरुमा चाहिँ यो मेरो छोरीको लागि हाफ प्यान्ट किनिदिएको छु मैले। अनि यो छोरीको बाबुको लागि हाफ प्यान्ट हो घरमा जाँदा लगाउनलाई। अनि यो चाहिँ मेरो छोरीको लागि गन्जी।
यता पनि ताली बजाऊ, ताली बजाऊ।
कहाँ एकछिन डिस्टर्ब गरेँ। यो चाहिँ मेरो छोरीको लागि तल माथिकै सेट हो। यो एउटा पनि मलाई राम्रो लागेर लिइदिएको मेरो छोरीको लागि।
अझै कुन ब्रान्डको?
यो WE छ, कुरो थाहा छैन। अनि आजको सबैभन्दा फेभरेट मलाई मन परेको जामा चाहिँ यो हेर्नु न, कस्तो क्युटवाला के। अनि यो जामा छ, सो मेरो छोरीलाई राम्रो देखिन्छ होला। बाबा तपाईँले के गरेको, लुगा भइरहेको छ त छोरीलाई सबै?
लुगा खोल्दै गयो सेक्नलाई।
किन त्यसरी सेकिन्छ त? अनि सो हाम्रो छोरीको लागि एउटा सुज पनि लिएका छौँ हामीले।
यहाँ एकछिन आइकिन्छ।
भएन कि नानीको लुगा।
के हो?
अब त्यो भिडियो बनाइरहेको छु बेबी, अनि त्यो भिडियोमा अनि त्यो नानीकै छोरी देखिरहेछ।
ल।
यो लगाइदिनु न, यो तपाईँले त्यत्रो साह्रो दुःख गर्नु, यो तातो हुन्छ अरे।
ल।
अनि साथीहरू एउटा सुज किनेको छौँ होइन, यहाँ हेर्नुहोस्। त्यो लगाइदिनु यार, अति उ देखिन्छ यो त।
के हुँदैन?
कस्तो केही हुँदैन यार, उता छु उता देखाइरहेको छु भिडियो, उता अनि छोरीको त्यस्तो डाइपरै त्यतिकै बोक्नु त ठिकै छ कि डाइपरै देखिरहेको छ कस्तो।
कहाँ डाइपर देखेर के भयो?
हाई। अनि सो छोरीको एउटा सुज छ यो चाहिँ।
आइया बाबा।
यो चाहिँ मेरो बुढोलाई मन परेर किनिदिनु भएको। हेर साना कस्तो छ यो।
बाबा किनिदिएको
यो हेर्नु अझै नखानुहोस्। त्यस पछाडि यो एउटा सक्स लिएको। अनि यो आजको मध्ये मलाई मनपर्ने चिज चाहिँ यो एउटा छ, यहाँ हेर्नुहोस् है त। यसरी खोल्न मिल्यो, त्यस पछाडि यसमा यसरी खोल्न मिल्यो। अनि यहाँनिर अब यो पानीहरू हाल्यो भने पनि झर्दैन, केही फरक पर्दैन। अनि यसकोमा फेरि यसलाई कभर गर्न मिल्यो। अनि यो सबै बट्टा बोक्नुपर्छ भन्ने भएन कि, मलाई जस्ट यो तिनवटा बोक्नु पर्यो भने यसरी तिनवटा बोक्न मिल्यो कि। अनि ब्यागमा पनि सर्लक्क राख्न मिल्यो। अनि मेरो बच्चाको खानेकुराहरू हालेर चाहिँ अब नर्मली बाहिर हामी धेरै गइरहेको हुन्छौँ नि त, अनि त्यसको लागि है त यो। वा दामी देख्यो तर।
ल हिँड, त्यति लाएर हिँड।
हिँडाउनु नि।
हिँड, हिँड।
सो यो चाहिँ मलाई सबैभन्दा मन परेको आजको सामान। अनि यो चाहिँ मैले दिदीको लागि ल्याइदिन खोजिरहेको थिएँ कि, किनकि काइरा छोरी पनि अब सानी नै छिन् नि त, तर जस्ट वान पिस रहेछ कि। अनि अब दिदीले बिचरा भिडियो देख्नुभयो भने मलाई पनि ल्याइदिएको भए हुन्छ भन्नुहुन्छ होला बिचरा दिदीले। अनि तर यति वान पिस रहेछ, सरी दिदी। अनि साथीहरू आज चाहिँ मेरो बुढोलाई मैले ठुलो बिग चुना लगाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ अब धेरै चाहिँ होइन, एउटा चाहिँ ब्रान्डेड ब्याग बोक्ने एकदमै रहर थियो कि। अब पहिलादेखि रहर त भएको मान्छे होइन म, तर अहिले यहाँ विदेश आइकन चाहिँ रहर थियो, एकैचोटि भयो कि के अरे प्याकेजिङ खुलो कि। अनि सो यहाँ विदेश आइकन चाहिँ मलाई एकदमै के छ यसमा, यो झ्याउपात मात्रै हो कि के स्पेसल हालिदिएको हुन्छ? केही हुँदैन र।
यसमा आएको ब्याग पछाडि पाउनु के?
अनि
उनीहरूलाई फोहोर फाल्न दिएको हुन्छ।
सो यो एउटा गेसको ब्याग किनिदिनु भएको छ आज मलाई बुढोले। Thank you so much बुढो, यो ब्यागको लागि स्पेसल तपाईँलाई। अनि यो चाहिँ अलिकति बेटर लाग्यो अर्को भन्दा, अनि त्यही भएर मैले यो लिएको छु। अब यो जहिले बोकेर त हिँड्नलाई झ्याउ लाग्छ, तर कहिले काहीँ बोकेर हिँड्दा अब मैले चाहिँ अर्को साइड ब्याग सिम्पल बोक्छु भन्ने सोचिरहेको थिएँ, तर हामी नानी भइसके पछाडि चाहिँ सानो ब्यागभन्दा ठुलो ब्याग बोक्यो भने चाहिँ हामीलाई पनि राम्रो हुँदो रहेछ, सहज हुँदो रहेछ, किनकि सबै सामानहरू पनि अट्ने हरेक कुराले गर्दाखेरि चाहिँ मैले त्यही भएर चाहिँ ठुलो ब्याग रोजेँ। सो यहाँ चाहिँ केही पनि रहेन रहेछ। अनि यहाँभित्र चाहिँ दुईवटा छ सामान हाल्ने। अनि यो चाहिँ एकचोटि दिँदा अनि स्पेसल चाहिँ अब यस्तो सामानहरू चाहिँ अब टक्क यसरी राखे पछाडि एउटा कुनामा सर्लक्क भयो कि ठ्याक्क सानो पनि चिटिक्क परेको पनि। अनि मैले यो ब्याग लिएँ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।
नेपाली कति होला?
नेपाली भनेपछि कति पर्छ? लगभग 15,000 पर्यो होला यो नि।
प्रचण्डकै नातिनी रहेछ नि।
सरी, 15,000 त जहिले पनि बोकिहाल्नुहुन्छ नि। नेपालमा भएको भए म एफोर्ड गर्दिनँ थिएँ, म बोक्दा नि बोक्दिनँ थिएँ। तर विदेश आयो एउटा ब्रान्डेड चाहिँ राखिराख्नुपर्छ भनेर मात्रै हो, त्यस्तो ऊ पनि होइन, कहिले काहीँ काहीँ बोक्दा घुम्दाखेरि चाहिँ भनेर हो। सो मेरो छोरीलाई नरुवाउनु न यार बेबी।
ऊ आफ्नो लुगा हेर्दैछ।
So finally thank you so much बुढो।
मलाई किस गर न, ब्यागलाई थोडी हो किनिदिने म, किस त ब्यागलाई पो गर्छु नि त, के हो?
नो, रिटर्नमा आउँदैन क्या यो, हामीले दिनु मात्रै पर्छ, तर के गर्नु, ठिकै छ।
मारी यसले मारी गइदिनु।
सो साथीहरू आजको सपिङ चाहिँ मेरो यति नै हो। मलाई सबैभन्दा मन परेको यो हो कि।
अहिले त भद्रगोल बनाइदियो।
होइन नि, दामी छ है।
ठिकै हो। अर्को महिनाको फोटोसुट।
तर मतलब एकदम मन परेको कि मलाई यो चाहिँ।
यो चाहिँ मलाई मन परेको।
तपाईँलाई होइन है, मलाई चाहिँ मन परेको, किनकि कहिलेकाहीँ ठुलो लुगा लगाइदियो भने दामी देखिँदो रहेछ कि बच्चाहरूलाई। अनि मैले चाहिँ अब हामी जहिले छोरी भनेर पिङ्क, अनि त्यस पछाडि वाइट ब्ल्याक टाइपको ड्रेसहरू त खोज्छ, तर यस्तो मतलब हेर्दा चाहिँ झिलिक्क देखिन्छ, तर मलाई चाहिँ योमा यो दामी देखिन्छ जस्तो लागिरहेछ कि, तर यो उस्तो उस्तै पर्दो रहेछ यस्तो, अथवा यसमा के मैले चाहिँ यसमा चाहिँ यो लगाइदिन खोज्या हो, यो लगाइदिन खोज्या हो।
मैले त भुलेकै हो। आमामा यो कटु कहिले ल्याउने हो?
हुन्छ नि अहिले पनि बेबी।
हो कहिले आउँछ अब बाबा?
अनि अर्को कुरा चाहिँ लुगाहरू चाहिँ तपाईँले अहिले हाफ प्यान्ट त उसले अब जरुरी छैन मेरी छोरीलाई त्यति धेरै, तर उसको बचपन चाहिँ हुन्छ नि अलिकति राम्रै तरिकाले बितोस् भन्ने सोचिँदो रहेछ कि, त्यही भएर पनि हो।
आएन कति लगाइदिए गर्ने त कति कति लगाइदिए गर्ने त? यहाँ कति लाउने बेला हो भनेर ल
लुगा लाउनै मान्दिनँ मेरो चाहिँ।
लगाइदियो लगाइदियो त।
ए चल यसरी चेपेर भए पनि लाउनु पर्छ।
कहिले लाउँछ अर्को?
बा यो पनि हुँदैन क्या। आ आ आ आ आ आ आ आ
जाराकै रहेछ यसले यार, जाराकै रहेछ।
यो त हुन्छ नि। वाउ
वा राम्रो देख्यो।
ए हुन्छ। वा कस्तो राम्रो देख्यो है।
ल ल ल ल ल भइसक्यो त लु।
मान्दिनँ, छोडिदिनु छोडिदिनु छोडिदिनु। वा राम्रो देख्यो, राम्रो देख्यो हाफ प्यान्ट साथीहरू। अब यति नै हो।
यहाँ लुगा हेर्न खोजिरहेको थिएँ कि यसले, उसले खेलाइरह्यो। यहाँ राखिदेऊ न।
ए मान्दिनँ अब। ए ए ए ए ए
अब पुगेपछि कहाँ मान्छे त यस्तो नदेऊ, यसले घोच्छ बिचरा। ईशाना लु
यो चाहिँ अलिकति ठुलो हुन्छ, तर मलाई कस्तो मन परेर ल्याइदिएको हो कि।
नानी लु। ए ए ए मजा आयो। उठ्न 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 देऊ न, टेकिसकेको थिएँ।
टेक्ची टेक्ची नटेक्नु।
ला बाबाको हाफ प्यान्ट।
ल सो साथीहरू आजको भिडियो यस्तै नै रह्यो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला है त भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ आजलाई। Bye bye.
Thank you.